सकेसम्म सबैकोमा सजेसन लेखिदिएको छु मैले, कतिले छ र नभएको कुराहरू। पहिला तपाईँहरूले के लेख्नुभयो भन्ने कुरा भन्छु मैले है। हाम्रो लेखाइको शैली के छ भने अब धेरै आधा जस्तो नयाँ पनि हुनुहुन्छ, अहिले फर्स्ट टाइम तयारी गर्दै हुनुहुन्छ, तर केही एक दुई वर्षदेखि तयारी गरिरहनु भएको साथीहरू हुनुहुन्छ है। हामीले स्कुलमा परीक्षा दिँदै गर्दाखेरि के लेखिन्छ, जति थाहा छ, जे थाहा छ, जता थाहा छ सबै लेख्ने एउटा परम्परा बसेको छ हामीमा, र त्यो परम्परा यहाँ पनि देखियो क्या है। तपाईँलाई के थाहा छ डजन्ट म्याटर क्या, कुनै विषयवस्तुमा तपाईँलाई के थाहा छ भन्ने होइन, तपाईँलाई प्रश्नले के सोधेको छ भन्ने कुरा हो क्या। प्रश्नको निर्देशनले तपाईँलाई कता लिइरहेछ भन्ने कुरा। तर यहाँ के देखियो, प्रश्नले कता सोधिरहेछ भन्दा पनि तपाईँलाई के थाहा छ भनेर लेखन गरिएको अवस्था देखियो एउटा कुरा। अर्को कुरा एन्सर कहाँ छ भनेर खोज्नुपर्ने देखियो, हाइलाइट भएन के, कहाँ छ एन्सर, चेक गर्ने मान्छेले एन्सर खोजिरहेछ, यसको एन्सर त यहाँ होला भन्ने हुन्छ। अर्को कुरा के देखियो भने प्रश्नै बुझ्नु भएको छैन तपाईँहरूले। हेर्दा सोझो देखिए पनि परीक्षा प्रश्न हेर्दा तपाईँहरूले पढेकै जस्तो, सुनेकै जस्तो, जानेकै जस्तो प्रश्न देखिए तापनि प्रश्नले खोजेको कुरा समय सान्दर्भिक डेप्थ नलेज सबै कुरा हुन्छ नि त्यहाँभित्र। र तपाईँहरूमा के देखियो, मजाले कता बुझ्नु भएन यो प्रश्न। र प्रश्नभित्र पनि खण्ड हुन्छ, भाग हुन्छ नि, प्रश्नको कुरा ख्याल गर्नु भएको छ। तपाईँले एउटै प्याराग्राफमा सुरु गरेर एउटै प्रश्नभित्रका भाग खण्ड जति छ नि सबैलाई तपाईँको त्यो भाग कतिपयलाई त त्यो तिन चारवटा क्वेसन पनि क्वेसनभित्र पनि एक दुईवटा पार्टहरू हुन सक्छन्, क्वेसनका पनि पार्टहरू हुन्छन् नि प्रश्नका, ती पार्टहरू तपाईँहरूले छुट्याउनै भएको छैन क्या मजाले, र केही पार्ट त छुट्याइदिनु भएको छ। तपाईँ एउटा 10 मार्क्समा आयो, दुई तिनवटा पार्ट छन् क्वेसन, त्यसमा एउटा पार्ट छुट्याइदिनु भने तपाईँले पाउने नम्बर त अटोमेटिक घट्यो भने अरू जति राम्रो लेखे पनि है। अर्को के देखियो तपाईँहरूको सिलसिलेवार देखेन, एकजनाले के गर्नुभएछ भने यताबाट लेख्नुभएछ लास्ट पेजमा, अनि अगाडि पेजको माथि त्यही लास्ट पेजको सेकेन्ड लास्ट पेजको माथि खाली रहेछ, पछाडि ठाउँ नपुगेर अगाडि लेखिदिनु भएको छ माथि, त्यो एक नम्बर एन्सर पनि लेख्नु भएको छैन, त्यो कहाँबाट लेख्नु भएको प्रिभेन्सन भनेर कसको, अब कसरी तपाईँले जाँच्ने मान्छेले दया गरेर स्कुलमा पास गरे जस्तो दिने होइन नि त, यसले लेखाएको छ पक्कै यही एन्सर भनेर दिँदैन नि। अब त कम्पिटिसन हो नि त्यो त, प्रतिस्पर्धी हुनुहुन्छ है तपाईँहरूले। र तपाईँहरूको त्यो सिलसिलेवार लेखाइ देखिएन क्या अर्को। र अर्को क्वेसन पुरै हल गर्नु भएन, जो 16वटा प्रश्न थियो नि त्यो भनेको सबभन्दा ब्याड हो। तपाईँले प्रश्न अनिवार्य सबै हल गर्नै पर्छ। तपाईँले रिटर्न जस्तो एक्जाममा प्रश्न छोड्नुभयो भने तपाईँ त्यो पछाडि पर्ने चान्स एकदम धेरै हो। र अर्को कुरा मौलिकता, तपाईँको प्रश्नपत्रको माथि पनि लेखिरहेको हुन्छ, सकेसम्म आफ्नै शैली र शब्दमा लेख्नु होला भनेर। तपाईँले लेख्ने कुरा त्यही हो। तपाईँहरू जति हुनुहुन्छ नि क्लासमा सबैले के गर्नुभएको हुन्छ, एउटै कुरा पढ्नु भएको हुन्छ, सबैले कुरा के गर्नुहुन्छ, एउटै लेख्नुहुन्छ, लेख्ने पनि एउटै हो, पढ्नु भएको पनि एउटै हो, तर लेखाइको शैली, अर्गनाइजेसन, स्ट्रक्चर, क्रिएटिभिटी, समय सान्दर्भिक होइन, फर्मेट, सबै कुरालाई के हुन्छ इन्क्लुड गर्नु पर्दछ है। तर यहाँ के भयो, त्यो देखेर तपाईँहरू के भयो, कमजोरीहरू भए है। अब म तपाईँलाई थोरै अब कडारी छ एक्जाम, अब तपाईँ हामी त मैदानमा उत्रिएको हो है, भन्यो मैदानमा उत्रिया हो नि त। र मैदानमा उत्रिएका मान्छेहरू जो तपाईँ हामी छौँ, हार चाहिँ मान्नुहुन्न है। सफलता भनेको एकदम धैर्य गर्नुपर्ने चिज हो है। र तपाईँ एकपटक सफल हुन सुरु हुनुभयो भने तपाईँको यात्रा फेरि सुरु हुन्छ। निरन्तर रूपमा अगाडि बढ्नुपर्ने कुरा हो, मेहनत चाहिने कुरा हो। र कसै कसैको जीवनमा एकदम सर्ट टाइममा प्रगति भएको देख्दाखेरि आफूलाई के लाग्छ, आफ्नै साथी त्यो सबै त्यो लक्की हुन्, उसलाई लकले पनि फेभर गरेको त्यसमा। अर्को भनेको मेहनत हो तपाईँहरू, अरू तपाईँ हामी मेहनतले सफल हुने हो। मैले अस्ति पनि भनेको थिएँ, तपाईँको हिजोको अवस्थाले, हिजोको नलेजले केही पनि अवस्था हुँदैन। तपाईँ जुन अब नयाँ फर्मेटमा आउनु भएको छ लोकसेवा भनेको, तपाईँ स्कुल पढ्ने र यहाँको, अब यहाँको मेहनतले तपाईँलाई अगाडि पुर्याउने हो है, बुझ्नुभयो। अब कसरी लेख्ने त रिटर्न एक्जाम, कसरी लेख्ने? सबैभन्दा अगाडि तपाईँले एउटा फर्मेट थाहा पाउनु पर्यो रिटर्न एक्जामको है। फर्मेट के हुन्छ भने सबैभन्दा अगाडि के हुनु पर्यो भने क्वेसन हाइलाइट हुनु पर्यो। तपाईँ के लेख्दै हुन्छ, जस्तो एफएमडी रोगको कारक तत्त्व, लक्ष्य, रोकथाम भनेर माथि के हुनु पर्यो, क्वेसन के हुनु पर्यो? हाइलाइट। तपाईँले त्यो लेख्नु भएको रहेछ भन्ने कुरा थाहा के हुनु पर्यो? थाहा हुनु पर्यो। त्यसपछि भित्रका के हुन्छ? खण्ड खण्ड पनि हाइलाइट हुनु पर्यो। तपाईँहरूको प्रश्नका भागहरू पनि हुन्छ नि त, बुझ्नुभयो नि? प्रश्न हाइलाइट भयो, हाइलाइटमै गइरहेको छु है, र खण्डहरू प्रश्नभित्रका भागहरू पनि हाइलाइट भयो। त्यो गर्दाखेरि नमस्ते, त्यो आउनुहोस् आउनुहोस् है। त्यो गर्दाखेरि के हुन्छ भने तपाईँको के हुन्छ, प्रश्नका खण्डहरू छुट्दैनन्, यतै बस्दा नि हुन्छ है। बुझ्नु, सुनिरहनु भएको नि मेरो कुरा? प्रश्नका सबै भागहरू छुट्दैनन्, हाइलाइट हो, प्रश्न हाइलाइट हो, त्यहाँभित्रका खण्ड खण्ड पनि लेख्दै जाँदाखेरि प्रत्येक ठाउँ हाइलाइट गर्नुपर्छ, यो कुरा थाहा पाउनुहोस्, लेख्नुपर्छ। अब दोस्रो कुरा गइसकेदेखि परिचय। तपाईँ एउटा कार्यक्रममा जानुहुन्छ, ब्याकग्राउन्ड पृष्ठभूमि लेख्नुपर्छ है प्रश्नको जवाब लेख्दै। सुरुमा गएर माइक समातेर केही नभएर भाषण गर्न ठोक्न थाल्नुभयो भने मजा आउँछ, त्यसको फर्मेट मिल्छ, भाषण गर्दै रहँदाको मिल्दैन नि। तपाईँले के गर्नुहुन्छ? त्यहाँ सम्बोधन गर्नुहुन्छ, हो पृष्ठभूमि ब्याकग्राउन्ड। यदि प्रश्नले मागेका छन् त्यही अनुसार लेख्नुहुन्छ, यदि प्रश्नले नमागेको भयो भने तपाईँले के लेख्नुहुन्छ? लेख्नुहुन्छ, थोरै लेख्नुहुन्छ, कति लेख्ने होइन, मजाले लेखेर अगाडि बढ्नुहुन्छ। ब्याकग्राउन्ड पृष्ठभूमि भन्छ, परिचय प्रकारको है। त्यसपछि तपाईँले के गर्नुहुन्छ? मेन बडीभित्र छिर्नुहुन्छ। मेन बडीभित्र छिर्दै गर्दाखेरि तपाईँको सुरुदेखि लास्टसम्म एउटै प्याराग्राफमा सिद्धिएको छ क्या प्रश्नको उत्तर। त्यो होइन, सबै एउटै प्याराग्राफ भएर लेख्नु हुँदैन। मिल्छ भने सकभर तपाईँले एन्सर बुलेट पोइन्टमा लेख्नु होला। पोसिबल सबै त पोसिबल हुन्न नि, फेरि प्याराग्राफ पनि लेख्नुपर्छ। प्याराग्राफमै लेख्नु पऱ्यो भने पनि त्यसलाई के गर्नुहुन्छ? प्याराग्राफ छुट्याएर अंश अंश खण्ड खण्ड बनाएर लेख्नुहोस् है। त्यसले के लेख्छ? जो चेक गर्ने मान्छे हुन्छ नि उसले ठ्याक्कै एन्सर पनि खोज्न नपरोस्, हेर्दाखेरि एट्र्याक्टिभ पनि देखियोस्, जसले गर्दा के हुन्छ तपाईँको मार्क्स के आउँछ, बढी आउने चान्स हुन्छ है। त्यो लेखिसकेदेखि अनि प्रत्येक खण्ड हेर्दै जानुहुन्छ, माथि प्रश्नको खण्ड खण्ड हेरेर सबै भ्याइसकेपछि लास्टमा कन्क्लुजन लेख्नुहुन्छ। म भाषण गरिरहेको छु एउटा मञ्चमा भने बोल्दा बोल्दै यो देश भएन, यो विकास भएन, यसो भयो उसो भन्दा भन्दै माइक छोडेर हेर्दै भने कस्तो हुन्छ? त्यो कार्यक्रममा के रहन्छ मेरो? रहँदैन नि। हो तपाईँहरूको पनि के भयो नि, लेख्दा लेख्दै चट्ट छोडिदिएको छ, कहाँ अन्त्य गर्यो, समापन हुन्छ नि, कहाँ नजिक गएर ऱ्यापअप गर्यो भन्ने कुरा थाहा भएन क्या प्रश्नले। र त्यो कतिपयले लेख्ने प्रयास गर्नुभएको छ, जसलाई कन्क्लुजन निष्कर्ष भन्छौँ। त्यहाँ लेख्ने प्रयास गर्नेहरूको समस्या के भयो भने के लेख्ने भन्ने पनि थाहा भएन, फेरि अर्को बाटो प्रश्न आयो नि त। त्यसमा कन्क्लुजन भनेको नितान्त तपाईँको नलेज चेक गर्ने हो क्या, कति डेप्थ नलेज छ भन्ने कुरा। एउटा कुरा त तपाईँले माथि भएको कुरालाई सारांश रूपमा लेख्न सक्नुहुन्छ है। दोस्रो कुरा त्यहाँ सजेसनहरू पनि हुनसक्छ, तपाईँका सुझावहरू हुनसक्छ। अर्को कुरा तपाईँको राय हुनसक्छ, तपाईँलाई लागेको राय। अर्को केही त्यसका सकारात्मक नकारात्मक पक्षहरू छन् भने त्यो कुरा पनि लेख्न सक्नुहुन्छ। अर्को त्यसको इम्प्लिकेसन हुन्छ नि, इम्प्लिकेसन केही छ भने, अर्को रिकमेन्डेसन सिफारिसहरू केही गर्न सक्नुहुन्छ भने नितान्त लेख्ने, ती कुराहरू लेख्ने हो भने क्या तपाईँको। र जति बेला तपाईँले विषयवस्तु बुझ्नु भएको हुन्छ नि त्यो स्वतः आउँछ, त्यसमा कहीँ पनि खोज्न जानु पर्दैन। र त्यो पाटो त भइहाल्यो। अर्को लेख्नेहरूले के लेख्नुभयो भने कन्क्लुजन पनि एक प्याराग्राफ लेखिदिनु भयो। एक प्याराग्राफ कन्क्लुजन लेख्ने होइन, तपाईँलाई 6-7 मिनट 5 मार्क्सको क्वेसन, 11-12 मिनट 10 मार्क्सको क्वेसन हुन्छ। एक प्याराग्राफ कन्क्लुजन लेख्न थाल्नुभयो भने तपाईँले त्यो प्रश्नको विषयवस्तु लेख्न सक्नुहुन्छ। सर्ट र स्विट हुनु पर्यो क्या, जतिसक्दो छोटो 2-3 लाइनमा 25 30 20 15 20 25 30 40 सेकेन्डभित्रै हुन्छ नि, त्यो सेकेन्डभित्र लेख्न सक्ने तरिकाले। त्यो कति बेला आउँछ? जति बेला तपाईँसँग नलेज पुरा हुन्छ क्या, विषयवस्तु हुन्छ नि। र त्यसमा अब नलेज कस्तो हुन्छ भने एउटा रटेको नलेज हुन्छ। तपाईँहरूको रटेको नलेज छ भने तपाईँमा क्रिएटिभिटी हुँदैन, मौलिकपन हुँदैन र त्यो ल्याउन सक्नुहुन्न क्या। तपाईँ पढ्दै हुनुहुन्छ भने कन्सेप्ट लिनुहोस् है, कन्सेप्ट बनाउनुहोस् तपाईँले त्यो प्रश्नमा, त्यो पढ्ने विषयको मेटेरियलमा। र त्यसमा चाहिँ देशका जर्नलहरू, आधिकारिक पब्लिकेसनहरू हुन्छ नि, साइटहरू हुन्छ नि, हो तिनीहरूको कुरा मात्र लेख्नुहोस् तपाईँहरूले। बुझ्नुभयो भने तपाईँले हेर्नु भने एउटै कुरा हरेक ठाउँ फरक फरक भेटिन्छ नि त है। तिनी कुराहरू रिटर्नमा भए। अब यो एउटा फर्मेट भने है, फर्मेट एक नम्बरमा हाइलाइट गर्नु पऱ्यो हरेकलाई, खण्ड होस् माथिको प्रश्न होस्। दोस्रो पृष्ठभूमि लेख्नु पऱ्यो, परिचय। त्यसपछि के लेख्नु पऱ्यो? मेन बडी लेख्छौँ। बडी लेख्दै गर्दाखेरि बुलेटमा सकिन्छ त्यसरी लेख्नु पऱ्यो, नसके पनि प्याराग्राफहरू मार्जिनहरू छोडेर लेख्नु पऱ्यो। र अर्को चौथो कुरा हामी के गर्छौँ? कन्क्लुजन।
कन्क्लुजन भनेको निष्कर्ष लेख्नु पर्यो। निष्कर्ष कसरी लेख्ने भन्ने कुरा मैले भनिसकेँ। अब यदि त्यो हो भने अब कसरी लेख्ने भन्ने यो फर्मेटको कुरा मात्रै हो। अब यहाँनिर चाहिँ एउटा के भयो भने प्रश्न बुझ्नु पर्यो। सबभन्दा अगाडि तपाईँ जानुहुन्छ भने प्रश्न बुझ्नु पर्यो। तपाईँ हामीले पढेकै प्रश्न, सुनेकै प्रश्न आउँछन्, त्यो क्लियर बुझ्ने र त्यसले मागेको के हो, एक नम्बरमा प्रश्न बुझ्ने है, अलिकति टाइम दिने, बुझ्नुभयो नि। तपाईँले धेरै लेखेर धेरै मार्क्स आउँछ भन्ने भरममा नपर्नु होला एक नम्बरमा है। धेरै लेखेर धेरै खाएर मोटाइन्छ भने जस्तै के, म पनि पातलै छु नि, खाएर मोटाइँदैन के है। धेरै लेखेर धेरै नम्बर आउने होइन। तपाईँले नलेज के छ, कन्टेन्ट के छ, क्वेसनको निर्देशन के छ, सबै त्यो अनुसार लेखे मात्रै के हुने हो, मार्क्स आउने नि। एक नम्बर क्वेसन बुझ्नु पर्यो। क्वेसन बुझ्नुभयो भने भनेको फर्मेट अनुसार जानु पर्यो है। लेख्ने फर्मेट लेख्दै गर्दाखेरि तपाईँले अर्गनाइज गर्नु पर्यो, स्ट्रक्चर दिनु पर्यो लेखाइलाई। अलिकति मार्जिन छोडौँला, हाइलाइट गरौँला, प्रत्येक खण्ड खण्ड मिलाएर प्याराग्राफहरूमा मिलाएर लेखौँला क्या। त्यसलाई अर्गनाइज टक्कै हेर्ने बित्तिकै लेखले खोज्दै नबस्। तपाईँलाई जाँच गर्ने मान्छेले झ्याप्पै लेखेर के लेखेको छ भन्ने हेर्न मात्रै थाहा होस् क्या। तपाईँ जिगज्याग तरिकाले अर्गनाइज गरेर लेख्नुभयो भने के हुन्छ, जाँच्ने मान्छेले एन्सर खोजिरहेको हुन्छ, जसले अर्गनाइज गरेर लेखेको हुन्छ नि त्यसको उसले पढ्दैन, पढ्नै पर्दैन, ठ्याक्कै हेर्न बित्तिकै झ्याप्पै के हुन्छ, झ्याप्पै उसले यो लेखेको छ भन्ने कुरा नजर परेर थाहा हुन्छ क्या। त्यहाँभित्र पनि अर्गनाइज तपाईँहरूले गर्नु पऱ्यो। अर्को चाहिँ एन्सर कम्प्लिट हुनु पऱ्यो क्या। एउटा भाग प्रश्नको एउटा भागमा मजाले दिएको छ, अर्को भाग है छोडिदिएको छ, एकदम कम सर्फेस गएको छ क्या, त्यो भएन। एन्सर पनि के हुनु पऱ्यो, कम्प्लिट हुनु पऱ्यो। अर्को एकदम क्लियरिटी हुनु पऱ्यो क्या, तपाईँहरू क्लियर हुनुहुन्न के लेख्दै हुनुहुन्छ भन्ने कुरामा, बुझ्नुभयो नि। र अर्को कुरा के हुनु पऱ्यो भने तपाईँको सान्दर्भिक, समय सान्दर्भिक हुनु पऱ्यो। त्यो डेटाहरू छन् त्यो डेटाहरू सही लेख्नु हो भने अझ राम्रो हुनु पऱ्यो। अर्को कुरा के ध्यान दिनु पऱ्यो भने तपाईँको मौलिकपन, क्रिएटिभिटीलाई कुरालाई ध्यान दिएर अनि फाइनलमा गएर कन्क्लुजन लेख्नु हो भने यो एउटा के भन्छ, कम्प्लिट रिटर्नको भन्छ। हेर्दाखेरि यो सुन्दा के लाग्छ तपाईँलाई, एकदम यति धेरै भास्ट लागिरहेको छ नि, के कसो होला, केही पनि छैन क्या। लेख्नु सुरु गर्नु भने केहीजनाले लेख्नु पनि भएको छ र एक दुईजनाले राम्रो पनि लेख्नु भएको थियो, लेखाइमा खोज्नु पर्थ्यो उहाँ कहाँ लेखिरहनु भएको छ भनेर। अगाडि यहाँ पेजबाट सुरु गरिरहेको छ, यहाँबाट सुरु गरिरहेको छ, यहाँसम्म सुरु गरिरहेको छ, यहाँसम्म पनि भएको छ कपीको। अनि त्यसले के भयो, जाँच्ने मान्छेलाई अप्ठ्यारो बनाउँछ उसले, एट्र्याक्टिभ देखिएन है। मैले भने उहाँ कुरा बुझ्नुभयो नि तपाईँहरूले, केही कन्फ्युजन छ? यति कुरा हो है, बुझ्नुभयो? अब पढ्ने र तपाईँहरूमा नलेजहरू त कमी दिएको नयाँको लागि त अब 16वटा क्वेसन एटेम्प गर्न सक्ने कुरा भएन। पर्सि एक्जाम दिने वालाहरू पनि हुनुहुन्छ। यो प्रतिस्पर्धाको मैदानमा मैले अघि नै भने एउटा फुल स्टप र एउटा पूर्णविरामले पनि के गर्छ तपाईँहरूलाई प्रतिस्पर्धाको रेसर। तपाईँ एउटा मान्छे मैदानमा कुदिरहेको हुन्छ, त्यो एक स्टेप कमजोरी भयो, खुट्टा लड्खडायो भने के हुन्छ, त्यो पछाडि पर्छ नि। यही हो। अब तपाईँहरू पास हुनलाई होइन, टप हुनलाई हो। हरेक मान्छे टप हुनलाई हो र जो पनि टप हुन सक्छ जो मैदानमा लड्छ फेरि है, सबैको सम्भावना छ है। र अर्को पढाइलाई म हरेक दिन भन्छु इन्जोय गर्नुहोस्। इन्जोय, गोल निश्चित भएको भने त्यसलाई इन्जोय गर्ने। तपाईँलाई एउटा भन्छु, हामीलाई प्रेम भयो हो, प्रेम भयो भने के हुन्छ, उठ्दाखेरि गुड मर्निङ लेखिन्छ, आफूले खाना खाँदा पनि सम्झिन्छ खाना खायो कि नै भनिन्छ, सुत्दा पनि गुड नाइट भनिन्छ, केयर गरिन्छ भन्नाले हर पल याद आउँछ नि, भनेको लगाव के। त्यो लगाव अब तपाईँको प्रेम कता हुनु पर्यो, लोकसेवातिर हुनु पर्यो, किताबतिर हुनु पर्यो। तपाईँ खाना खाइरहनु भएको ठ्याक्कै त्यो फेरि प्रेसर होइन, दबाब होइन, ए मैले त पढ्नुपर्ने छ होइन, हो यो टपिक पढाइ भइरहेछ, अब मैले के सिक्ने यहाँबाट, हो यस्तो पनि हुँदो रहेछ, यस्तो क्वेसन पनि सम्भावना रहेछ, यसरी पनि लेख्न सकिँदो रहेछ, ए यसको यो बाहेकको यो कुरा पनि यसमा एक्स्ट्रा यो चाहिँ यो झन् राम्रो रहेछ। तपाईँ पढिरहेको सम्झिनुहुन्छ, खाना खाइरहनु, ए यो मैले याद गरेर नै ठ्याक्कै बिर्सेँ हुन्छ नि। तपाईँलाई त्यो भन्नाले तपाईँप्रति त्यो प्रेम एउटा दबाब बढाउनु भएको होइन क्या तपाईँलाई, त्यसलाई तपाईँले प्रेम भएको छ, तपाईँले के गर्नु भएको छ, त्यसलाई इन्जोय गरिरहनु भएको छ। प्रेममा त्यही त हुन्छ, होइन त हुँदैन हो। त्यो प्रेम पैदा गर्न सक्नुहोस् तपाईँभित्र। त्यो प्रेम पैदा भयो भने तपाईँ 100% सफल हो, कसैले रोक्न सक्दैन है। तर हामीमा त्यो छैन।
हामी के सेट गरिरहेका छौँ? तालपरे तिवारी नत्र गोतामे, ठिकै छ भइहाल्यो भने ट्राई हानिहालौँ न, भएन भने कहीँ टुक्क लागिहाल्यो लागिहाल्यो, नत्र देखा जाएको अरू पनि अप्सन छन्। फेरि अप्सनै छैन भन्ने होइन, जीवनमा एउटै सेक्टरमा कोही सफल हुन सकिएन भने पनि जीवन सकिने चाहिँ होइन। त्योभन्दा तपाईँले सुन तपाईँको जीवनबाट खुसिरहेको छ भने अगाडि तपाईँको हिरा प्रतीक्षा गरिरहेको हुनसक्छ। तर तपाईँ मेहनती हुनु पर्यो, कर्मशील हुनु पर्यो है, अनुशासित हुनु पर्यो, मेहनत है पढाएर तपाईँको त्यो लेभलको मान्छे हुनुभयो भने चाहिँ त्यो हो, नत्र तथास्तु हुनेवाला छैन है। हाम्रो कोही बुवा आमा माथि बसेर तथास्तु गर्न बस्नु भएको छैन। आफ्नो भाग्य भने के हो? कर्मले निर्धारण गर्ने हो। तपाईँ जस्तो कर्म गर्नुहुन्छ नि त्यस्तै भाग्य बन्छ। तपाईँ चोर्नुहुन्छ, तपाईँको भाग्य चोरतिरै बन्दै जान्छ। तपाईँ राम्रो काम गर्नुहुन्छ, राम्रो काम बन्दै जान्छ तपाईँको भाग्य भनेको। आज हामीलाई के लाग्छ भने सामान्य सामान्य कुराले जीवनलाई के के बनाइरहेछ, यति गरे पनि खासै गल्ती हुँदैन, यति अनुशासनहीन काम गरे पनि, यति यो हामीभन्दा बाहिर गए पनि केही फरक पर्दैन भनेर के गरेर हुन्छौँ, सोचिरहेको हुन्छौँ नि। एक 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 हुँदै थपिँदै गएर लास्टमा त्यसको रिजल्ट आउँछ, त्यसलाई एक ठाउँमा असर देखाइदिन्छ क्या त्यसले है, बुझ्नुभयो नि? हो त्यो कारणले गर्दा अब टेन्टेटिभ कति बुझ्नुभयो बुझ्नु भएन है, तपाईँहरूले मैले भन्न खोजेको कुराहरू छ नि, विशेष गरेर रिटर्नको लागि है, त्यो भए हुनाले त्यसलाई चाहिँ ठ्याक्कै तपाईँले त्यो अनुसार लेख्नु होला। अब लेख्नु भयो भने फरक चाहिँ पक्कै पर्छ है, बुझ्नुभयो? यति छ। अरू तपाईँहरू केही इन्क्वायरी छ भने भन्नुहोस् है। र अर्को अङ्क भार अनुसार लेख्ने मैले छुट्याएँ। 5 मार्क्समा यति 2 पेज 2.5 पेज लेखिदिएका छन् साथीहरूले, जे थाहा छ सब लेखिदिएका छन् के। 10 मार्क्समा 1 पेज पनि पुर्याउन सकिरहेनन् के। प्रश्नले तपाईँलाई प्रश्नको उत्तर के थाहा छ भन्दा पनि कति नम्बरमा सोधिया छ भन्ने कुरालाई पनि हेर्नु होला जहिले पनि है। तपाईँलाई त्यो नम्बर अनुसारको लेख भनेको है त्यहाँनिर तपाईँलाई त्यही प्रश्नलाई 10 मार्क्समा लेख्न सकिन्छ, त्यही प्रश्नलाई कतिमा लेख्न सकिन्छ, 5मा पनि लेख्न सकिन्छ, त्यही प्रश्नलाई 1 नम्बरमा पनि लेख्न सकिन्छ है, बुझ्नुभयो नि? तर त्यही कुराहरूलाई ख्याल गर्नु होला। अरू केही भन्नुपर्ने केही छ भने भन्नुहोस्, नत्र तपाईँहरू के हुन्छ, अब आजको एक्जाम सुरु हुन्छ। मैले थोरै तपाईँहरू कपी हेरेको थिएँ होइन, मैदानमा प्रतिस्पर्धाको मैदानमा उत्रिँदै हुन्छ हिजो एक्जाम दिनेहरूको, र त्यही भएर तपाईँहरू के छ राय सल्लाह सुझाव दिएको है, त्यही छ। र तपाईँहरूलाई केही समस्या भए मसँग वाट्सएपमा हामी गाइड गर्ने प्रयास गर्छौँ। अर्को कुरा के हो भने मसँग म पनि पूर्ण होइन, तपाईँहरू पनि पूर्ण होइन, हामी सबै मिलेर मसँग भएको ज्ञान र गाइड तपाईँलाई गर्दै रहँदाखेरि मसँग तपाईँसँग जान्छ, तपाईँ एकजना हुनुहुन्छ, तपाईँहरूसँग डबल नलेज हुन्छ क्या। एउटा मेरो ज्ञान तपाईँमा पोखिन्छ, अर्को कुरा तपाईँ आफैमा हुन्छ, तपाईँ मभन्दा ट्यालेन्ट बन्न सक्नुहुन्छ क्या, यदि मेहनत गर्नुभयो र चाहनुभयो भने के होइन। यति छ, thank you है। र कर्णाली चौथोको सबैलाई शुभकामना जो जो एक्जाम दिँदै हुनुहुन्छ। प्रश्न के छ हिजोको?
नेपालको अर्थतन्त्र र पशु तथा मत्स्य क्षेत्रको विकासको महत्त्व।
त्यसको महत्त्व तपाईँहरूलाई लगभग सबै ओभरअल रूपमा हेर्दाखेरि हरेक कृषि र पशुपक्षी क्षेत्रको महत्त्व भनेर धेरै ठाउँ पढ्नुभयो होला। कोही डेरीको महत्त्व भनेर पढ्नुभयो होला, कोही पोल्ट्रीको महत्त्व भनेर पढ्नुभयो होला होइन। त्यो ओभरअल रूपमा जति हामीले पढिरहेको छौँ नि महत्त्वहरूलाई, त्यसलाई समराइज गरेर लेख्ने त्यो त्यही कुरा हो। त्यो हेर्दा मात्रै हामीलाई के लाग्यो, अलग अलग कुरा लागिरहेको के। कन्ट्री कतिपयले हामीले के लेख्छौँ अब त्यसमा ब्याकग्राउन्ड लेख्छौँ सुरुमा, देशको के छ, कति जिडिपीमा के गरिरहेको छ, त्यसले कन्ट्रिब्युट गरिरहेको छ, ब्याकग्राउन्ड लेखिसकेपछि त्यसलाई महत्त्व तपाईँलाई थाहा छैन, रोजगारी सिर्जना हुनेदेखि लगेर सबै आय आर्जन वृद्धि हुनेदेखि लगेर देशलाई व्यवसाय छ, तिमीलाई थाहा छ नि त्यो कुरा त, तर त्यसलाई समायोजन गरेर लेख्न नजाने मात्रै हो के है। कतिपयलाई अब मैले जोखिम सोधेको थिएँ नि, सर्ने जोखिमहरू भनेको त्यसमा कहिले के लेखेको छ कहिले के लेखेको छ होइन, हेर्नु भने मजाले त्यसमा त कुन पर्सनहरू रिस्क हुन्छन् र कसरी सर्छ भन्ने कुरालाई भन्न खोजिरहेको छु त्यसमा है। प्रश्नलाई तपाईँले ठ्याक्कै नबुझ्नु भएको हो।
अरू केही छैन है। अरू कोही आउनु भएको छ हिजोको कपीको? पाइलट, हिमाल, ध्रुव छ छैन है?
हिमाल
नलग्दै
एक साथ मेरो।
हो। हजुर, त्यो कसको? त्यो त मैले तिमीलाई लेखेरै पठाइदिएको छु त, हिजो लेखेरै पठाएको छु तिमीलाई, वाट्सएपमा पठाइदिएको त्यही एन्सर। त्यसको मैले पर्सनल एन्सरै पठाइदिएको छु तिमीलाई, लेखेरै पठाइदिएको छु। तिमीलाई अब थाहा छैन अब के हो भन्ने कुरा है। तपाईँलाई प्रमुख व्यवस्था भन्ला कर्णाली योजनाको होइन, अध्याय योजना छ नि, व्यवस्था भन्ला, योजना भन्ला, त्यो सोध्ने भनेको त्यसको अनि कसरी त्यसलाई राम्रो गुणस्तरीय बनाउन
The Mega Karnali Institute for Learning and Research, Surkhet. Contact 083522028, 9848213453, 9822574874।